विद्यार्थी भाइबहिनीहरू, एसईई परीक्षा 2081 लाई केही सहज होस् भन्ने उद्देश्यले एसईई परीक्षा 2080 मा सोधिएका प्रश्नहरू साथै विज्ञान तथा प्रविधि विषय कक्षा 10 अन्तर्गत विभिन्न एकाइहरूसँग सम्बन्धित रहेर भिडियोहरू उपलब्ध गराउने क्रममा आज म युनिट 19 केमिकल्स युज्ड इन डेली लाइफसँग सम्बन्धित रहेर यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। र ढिला नगरी म आजको नियमित विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। ग्रुप ए अन्तर्गत मल्टिपल चोइस क्वेसनहरू रहेका हुन्छन् र हामी सुरुमा यी मल्टिपल चोइस क्वेसनहरू यहाँ छलफल गर्न गइरहेका छौँ। एसईई परीक्षा 2080 को पूर्व सन्ध्यामा राष्ट्रिय परीक्षा बोर्डले विभिन्न प्रकारका मोडल सेटहरू प्रस्तुत गरेको थियो। ती मोडल सेटमध्ये पहिलो मोडल सेट 1 मा रहेको क्वेसन यस प्रकार छ। A statement and two arguments are given. हामीले चाहिँ एउटा स्टेटमेन्ट दिएको छ र दुईटा आर्गुमेन्ट्सहरू दिएको छ र यसको आधारमा हामीले चाहिँ यो मल्टिपल चोइस क्वेसन गर्नुपर्नेछ। स्टेटमेन्ट रहेको छ, detergent is called a soapless soap. डिटर्जेन्टलाई सोपलेस सोप भनिन्छ भनेर चाहिँ यो स्टेटमेन्ट रहेको छ र यसमा आर्गुमेन्ट्स 1 रहेको छ। Argument 1, it has cleaning properties like soap. यसले सफा गर्ने कुरा साबुनले जस्तै सफा गर्छ, but its chemical nature is different. तर यसको चाहिँ रासायनिक गुण फरक छ भन्ने छ। त्यस्तै गरी आर्गुमेन्ट्स 2 मा छ, it does not give lather with hard water as soap. Hard सोपले चाहिँ के गर्दैन भने हार्ड वाटरसँग राम्रोसँग लेदर प्रड्युस गर्न सक्दैन। त्यस्तै गरी भनेपछि यो क्वेसन भनेको सोप एन्ड डिटर्जेन्ट भन्ने टपिक अन्तर्गत रहेको छ र विद्यार्थी भाइबहिनीहरूलाई सोप र डिटर्जेन्टका प्रोपर्टीहरू थाहा हुन पर्यो। पक्कै पनि विद्यार्थी भाइबहिनीहरू अब एकचोटि तपाईँहरूले पढिसक्नु भएको छ या इक्जाम धेरै नजिक छ, त्यसैले गर्दाखेरि धेरै विषयवस्तु तपाईँहरूलाई थाहा छ। डिटर्जेन्टलाई सोपलेस सोप भनिन्छ किन भन्ने कुरा थाहा छ हामीलाई। क्लिनिङ प्रोपर्टी लाइक सोप, यही नै हो यसको answer, but its chemical nature is different. यो चाहिँ सोप भनेको बायोडिग्रेडेबल हुन्छ तर डिटर्जेन्ट भनेको बायोडिग्रेडेबल हुँदैन। त्यसैले गर्दा क्लिनिङ प्रोपर्टी त सफा काम भनेको दुइटैको सफा गर्ने भयो, तर केमिकल्ली डिटर्जेन्ट्स र सोप फरक कुरा हुन् भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि स्टेटमेन्ट र आर्गुमेन्ट्स चाहिँ यो दुईटा ठिक छ। It does not give lather with hard water as soap. हामीलाई थाहा छ सोपले चाहिँ हार्ड वाटरसँग त्यति राम्रोसँग के गर्दैन, सोलुबल हुँदैन र लेदर प्रड्युस गर्न सक्दैन। तर डिटर्जेन्ट के गर्छ भन्दाखेरि हार्ड वाटरमा पनि इजिली सोलुबल हुन्छ र यसले चाहिँ के गर्छ, लेदर प्रड्युस गर्न सक्छ भन्ने कुरा थाहा छ। र अप्सन यस प्रकार छ, statement and arguments 2 are correct but arguments 1 is incorrect. Statement and argument 2 are incorrect but argument 1 is correct. Statement and argument 1 are correct but argument 2 is incorrect. Statement and argument 1 are incorrect but argument 2 is correct. अब अघि मैले भनिसकेको छु, स्टेटमेन्ट एकदमै करेक्ट छ, सोपलेस सोप नै हो डिटर्जेन्ट। किन हो त नि भन्दाखेरि cleaning property just like a soap, साबुनको जस्तै छ तर chemically detergent is different in nature, यो पनि मिलेको छ, यो पनि ठिक छ। तर आर्गुमेन्ट्स 2 मा के छ, it does not give lather with hard water as soap. सोपले hard वाटरमा लेदर दिँदैन तर डिटर्जेन्टले चाहिँ के गर्छ, हार्ड वाटरमा पनि लेदर इजिली दिन सक्छ भन्ने छ। त्यसैले गर्दा यो हामीले अब्जर्भ गर्दाखेरि कुन चाहिँ ठिक भयो त, स्टेटमेन्ट र आर्गुमेन्ट्स 1 करेक्ट छ but argument 2 is incorrect छ। यसको करेक्ट एन्सर भनेको थर्ड I number भयो। त्यस्तै ढिला नगरी म अगाडि बढ्न चाहेँ। एनइबीले प्रोभाइड गरेको मोडल सेट 2 र 3 मा एउटै क्वेसन राखेको थियो र क्वेसन यस प्रकार छ। अर्ग्यानिक म्याटर भनेको लिभिङ अर्गानिजम्सहरूबाट, प्लान्ट र एनिमलहरूबाट पाइने पदार्थहरू हुन्। Is considered as a major source of water pollution. Water पोल्युसनको चाहिँ मेजर सोर्सको रूपमा लिइन्छ अरे। यदि हामीले फोहोर मैलाहरू पानीमा यत्तिकै फालियो भने त्यसले चाहिँ पोल्युसन गर्छ। Cause by wastage of food, खानेकुराहरूको बचेका कुराहरू भयो। एनिमल एन्ड ह्युमन एक्सक्रेटा, निष्कासन गरेको कुरा, गार्बेज भयो। Which of the following is threat to aquatic life? के कारणले गर्दा एक्वाटिक लाइफलाई असर गर्छ? Due to excess of organic matter in water. Organic matter वाटरमा हुँदाखेरि एक्वाटिक लाइफलाई के कुरामा केमा असर गर्छ भन्ने कुरा छ र अप्सन यस प्रकार छ। The lack of space available to aquatic life, पक्कै पनि स्पेस कम हुने कुरा होइन होला। Micro organism consume dissolve oxygen to decompose organic compound. Organic matter is swallowed by small element, त्यो पनि होइन होला। Decomposition of organic matter increases the temperature of water, त्यो पनि होइन। के होला भने जब हामीले चाहिँ यो अर्ग्यानिक म्याटरहरू पानीमा फाल्छौँ, त्यहाँनिर त्यो अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्नको लागि धेरै प्रकारका माइक्रो अर्गानिजमहरू त्यहाँनिर चाहिँ डेभलप हुन्छन् र जसले गर्दाखेरि के गर्छन्, वाटरमा भएको अक्सिजन तिनीहरूले के गर्छन्, डिजल्भ गर्छन्। के को लागि भन्दाखेरि त्यो डिकम्पोज अर्ग्यानिक कम्पाउन्ड। त्यसैले यसको करेक्ट एन्सर रहेको छ सेकेन्ड I नम्बरको। सेकेन्ड I म अगाडि बढ्न चाहेँ। यति रहेछ question. Group B very short answer type of question अन्तर्गत र हामीले यसमा चाहिँ एकदमै छोटो उत्तर लेख्नुपर्ने हुन्छ र एउटा एन्सरको 1 मार्क्स हुन्छ। मल्टिपल चोइस क्वेसनमा हामीलाई अप्सन दिन्छ तर यसमा चाहिँ अप्सन दिँदैन। 2080 सालमा बागमती प्रदेश अन्तर्गत सोधिएको प्रश्न यस प्रकार छ। Write a difference between soap and detergent. विद्यार्थी भाइ बहिनीहरू, हामीले साबुन र डिटर्जेन्टको बारेमा यहाँनिर फरक लेख्नु पर्नेछ र फरक लेख्दा हामीले चाहिँ यहाँनिर चाहिँ एउटा डिफरेन्स लेख्ने भनेको छ हामीलाई। अ डिफरेन्स भनेको एक नम्बरमा सोधेको भए एउटा लेख्ने हो। मैले यहाँ तिनवटा डिफरेन्स प्रस्तुत गरेको छु, योभन्दा अन्य धेरै डिफरेन्सहरू पनि हुन्छन् र तपाईँलाई मनपर्ने डिफरेन्स तपाईँहरूले लेख्ने हो। मैले सुरुमा डिफिनेसन राखेको छु। The sodium or potassium salt of fatty acid is called soap. यो डिफिनेसन हो। फ्याटी अम्लको सोडियम वा पोटासियम लवणलाई सोप भनिन्छ, साबुन भनिन्छ। भने डिटर्जेन्ट भनेको the long chain of benzene sulphonic acid is called detergent. Benzene sulphonic एसिडको long चेनलाई detergent भनिन्छ। सोप भनेको बायोडिग्रेडेबल हुन्छ। बायोडिग्रेडेबल भनेको जैविक हुन्छ, यो कुहिन्छ। It is non biodegradable, यो चाहिँ नकुहिने हो, अजैविक हो, जस्तो छ त्यस्तै रहिरहन्छ, नकुहिने। सोप भनेको it is less soluble in hard water, it is highly soluble in water भन्ने भयो। अब तपाईँहरूलाई सजिलो लाग्ने अन्य कुनै छ भने पनि लेख्दा हुन्छ र हामीले यो एक नम्बरको क्वेसन भएको हुनाले तिनवटा लेखिराख्नु पर्दैन, जम्मा एउटा मात्र हामीले चाहिँ डिफरेन्स लेख्ने हो। तपाईँहरूलाई कुन सजिलो हुन्छ त्यो लेख्नुहोला। म अगाडि बढ्न चाहेँ। यासिई 2080मा गण्डकी प्रदेश अन्तर्गत सोधिएको प्रश्न, how is insecticide harmful to human health भनेको छ। इन्सेक्टिसाइड्स भनेको पोइजनस सब्सटान्स हो, पोइजन हो, which is use to kill insect. इन्सेक्टहरूलाई मार्नको लागि खेतीपातीमा खेतीपाती बिगार्ने इन्सेक्टहरूलाई किल गर्नको लागि प्रयोग गर्ने केमिकल भनेको इन्सेक्टिसाइड हो। पक्कै पनि त्यो इन्सेक्टलाई किल गर्छ भनेपछि त्यसमा केही न केही पोइजन हुन्छ र त्यसले पनि मानिसलाई को स्वास्थ्यलाई असर गर्छ भनेको छ। कसरी असर गर्छ भनेको छ। यसको एन्सर यस प्रकार छ। Insecticide is harmful to human health because, किनकि अब इन्सेक्टिसाइड केमा प्रयोग गर्छ भन्दाखेरि फ्रुट्स एन्ड भेजिटेबलमा प्रयोग गर्छ, किनभने त फ्रुट्स एन्ड भेजिटेबललाई डिस्ट्रोय गर्ने इन्सेक्टहरू किल गर्नको लागि हामीले इन्सेक्टिसाइड्स प्रयोग गरिन्छ। अब त्यो unconsuming fruits and vegetables containing insecticides, अब जुन हामीले त्यो भेजिटेबल्समा इन्सेक्टिसाइड प्रयोग गरियो र त्यो भेजिटेबल चाहिँ हामीले कन्ज्युम गरियो भने, हामीले खाइयो भने, हामीले प्रयोग गरियो भने के हुन्छ, कजेज कसरी भनेको छ, स्किन डिजिज लाग्न सक्छ, रेस्पिरेटरी डिजिज भनेको श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्न सक्छ, एन्ड we may सिक। र यस्तो खालको इन्सेक्टिसाइडहरू भनेको पोइजन हो। यो पोइजनले गर्दा हाम्रो शरीरमा स्किन डिजिज हुनसक्छ, छाला सम्बन्धी रोगहरू लाग्ने अथवा श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्ने अथवा हामी बिरामी हुने, इम्युनिटी पावर डिक्रिज हुने यस्ता खालका समस्याहरू देख्न सकिन्छ भनेर लेख्न पर्यो। कसरी त नि भन्दाखेरि हाम्रो लागि के हुँदो रहेछ, विभिन्न प्रकारका डिजिजहरूले एट्याक गर्न सक्ने चान्स हुने भयो। त्यस्तैमा अर्को क्वेसनमा गएँ। 2080मै कर्णाली प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ, why is detergent considered as more pollutant than soap? साबुनभन्दा detergent किन बढी पोल्युटेन्ट छ, किन यसले प्रदूषण गराउँछ भनेर सोधेको छ। र यसको एन्सर यस प्रकार छ, detergent is considered as more pollutant than soap. मैले फुल कम्प्लिट सेन्टेन्समा एन्सर लेखेको छु। Because किनकि तपाईँहरूले पढ्ने बेला यहाँबाट पढ्नुहोला।
It is non biodegradable, यो अजैविक हो, यो नकुहिने हो, and it causes different types of pollution. किन मोर पोल्युटेन्ट छ भन्दाखेरि हो र जान्नु पऱ्यो, नन बायोडिग्रेडेबल हो, यो नन बायोडिग्रेडेबल, अजैविक भन्छ यसलाई नेपाली भन्दाखेरि, नन बायोडिग्रेडेबल हो। त्यसैले गर्दाखेरि के हुन्छ नि, मोर पोल्युटेन्ट छ then soap. तर सोप चाहिँ के हुन्छ, बायोडिग्रेडेबल हुन्छ अथवा जैविक हुन्छ, कुहिन्छ, कुहिने कुराले कहिले पनि प्रदूषण गर्दैन। त्यसैले गर्दाखेरि नकुहिने भएको हुनाले यो चाहिँ बढी प्रदूषित हुन्छ के भन्दा साबुनभन्दा अथवा सोपभन्दा भनेर लेखियो है त। म अगाडि बढ्न चाहेँ। त्यस्तै गरी एसईई 2080मा लुम्बिनी प्रदेश अन्तर्गत रहेको प्रश्न छ, detergent is consider more efficient than soap in laundry. कपडा धुने ठाउँमा लन्ड्रीहरूमा सोपभन्दा डिटर्जेन्टलाई बढी इफिसियन्ट अथवा बढी राम्रो मानिन्छ किन भनेर सोधेको छ। अब वातावरणीय प्रदूषणको हिसाबले त हाम्रो सोप राम्रो भयो, किनभने सोप बायोडिग्रेडेबल हुन्छ जसले पोल्युसन हुँदैन, तर डिटर्जेन्ट नन बायोडिग्रेडेबल हुन्छ, त्यसले गर्दा पोल्युसन कजेज हुन्छ भनेर लेखियो। तर कपडा धुनको लागि लन्ड्रीहरूमा चाहिँ डिटर्जेन्ट बढी हुन्छ, युज हुन्छ, किनभने डिटर्जेन्टले कोल्ड वाटर र हार्ड वाटरमा पनि यो इजिली डिजल्भ हुन्छ र के गर्न सक्छ, यसको चाहिँ क्लिनिङ क्यापासिटी बढी हुन्छ भनेर लेख्नु पऱ्यो। Detergent is consider more efficient than soap in laundry because, यहाँबाट छ answer, it can work in cold water, यसले चिसो पानीमा काम गर्छ, एन्ड हार्ड वाटर, चिसो पानी र कडा पानी हो। र चिसो पानी र कडा पानीमा के हुँदैन, साबुन राम्रोसँग के गर्न सक्दैन, सोलुबल हुन सक्दैन र जसले गर्दा ल्यादर राम्रोसँग उत्पादन हुन सक्दैन, उत्पन्न हुन सक्दैन। तर detergent can work cold water and hard water efficiently, चिसो पानी र कडा पानीमा पनि डिटर्जेन्टले के गर्न सक्छ, इफिसियन्टली वर्क गर्न सक्छ, एकदमै प्रभावकारी काम गर्न सक्छ। चिसो पानी र कडा पानीमा पनि डिटर्जेन्टले प्रभावकारी रूपमा काम गर्न सक्छ अथवा राम्रोसँग ल्यादर उत्पन्न गर्न सक्छ। त्यसैले गर्दा यसको चाहिँ के हुन्छ नि, it has more cleaning property हुन्छ। त्यसैले गर्दा डिटर्जेन्ट बढी के हुन्छ, इफिसियन्ट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कोल्ड वाटर र हार्ड वाटरमा पनि it can produce lather easily. त्यसैले गर्दाखेरि detergent is more efficient in laundry. Next question SEE 2080मा Sudurpashchim प्रदेश अन्तर्गत सोधेको छ, why is food preservatives use. पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई फुड प्रिजर्भेटिभ्स भन्ने थाहा छ होला। खाद्य प्रतिरक्षी भन्छ नेपाली भन्दाखेरि, खानेकुराहरूलाई कुहिन वा बिग्रिनबाट जोगाउन प्रयोग गर्ने सब्सटान्सहरूलाई फुड प्रिजर्भेटिभ्स भन्छ। केमिकल्सहरू हुन् युज टु प्रिजर्भ फुड अथवा use to protect food from decaying. खानेकुराहरूलाई डिके हुनबाट जोगाउनको लागि, लङ टाइम राख्नको लागि प्रयोग गर्ने केमिकल्स भनेका फुड प्रिजर्भेटिभ्स हुन्। किन प्रयोग गरिन्छ भनेको छ, हेर्नुहोस् त, food preservatives are use to prevent food spoilage, खानेकुराहरू बिग्रिनबाट जोगाउने कुरा भयो। Store food for longer duration, खानेकुराहरूलाई लामो समयसम्म स्टोर गरेर राख्नको लागि प्रयोग गरिन्छ। प्रिजर्भ फुड ड्युरिङ ट्रान्सपोर्टेसन, खानेकुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो, ट्रान्सपोर्ट गर्दाखेरि नबिग्रोस् भन्नको लागि त्यसलाई प्रिजर्भ गर्नको लागि पनि फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गरिन्छ। Prepare packed of junk food, र जङ्क फुडहरूलाई प्याकिङ गरेर राख्नको लागि पनि के गरिन्छ, फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भन्दाखेरि एउटा मात्रै उद्देश्य हो, फुड प्रिजर्भेटिभ्स प्रयोग गर्नको उद्देश्य प्रिभेन्ट फुड फ्रम डिकेइङ अथवा प्रोटेक्ट फुड फ्रम डिकेइङ अथवा स्पोइलेज, खानेकुराहरूलाई सड्न गल्नबाट जोगाउने and help to transport easily one place to another place without spoilage, र नबिगारिकन एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि हेल्प गर्नको लागि के गरिन्छ, फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गरिन्छ भन्ने हो। नेक्स्ट क्वेसन रहेको छ ग्रुप सी अन्तर्गतको क्वेसन, अन्तर्गतका प्रश्नहरू रहेका छन्, short answer type of question, जसमा चाहिँ के हुन्छ 2 मार्क्स क्यारी गरेको हुन्छ र हामी चाहिँ त्यो 2 नम्बर खाले क्वेसनमा एन्सर लेख्ने खालको कुरा गर्छौँ। अलिकति यसमा चाहिँ लङ एन्सर हुन्छ है। 2080 को एनइबी राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गरेको मोडल सेट 1 मा रहेको क्वेसन छ, it is dangerous To use chemical pesticide for human health. Justify this statement by using your two arguments. यो केमिकल पेस्टिसाइड्सहरूको प्रयोग मानव स्वास्थ्यको लागि के हुन्छ, हानिकारक हुन्छ। मैले भनिसकेँ, पेस्टिसाइड्स भनेको बिषादी हुन्। इन्सेक्टहरूलाई किल गर्न अथवा अरू सब्सटान्सलाई किल गर्ने भएपछि त्यसमा पोइजन हुन्छ र त्यो पोइजनले चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली हाम्रो स्वास्थ्यलाई पनि के गरेको हुन्छ, असर गरेको हुन्छ। त्यसलाई हामीले जस्टिफिकेसन दिनुपर्ने छ। हेर्नुहोस् त, the use of chemical pesticides is very harmful to human health because of the following reason. निम्नलिखित कारणहरूले गर्दाखेरि भनेको छ। र फर्स्टमा छ it causes, किन यो चाहिँ डेन्जरस छ त भन्दाखेरि pesticides causes different types of diseases like, पेस्टिसाइडको कारणले गर्दा विभिन्न प्रकारका रोगहरू लाग्न सक्छ, जस्तै स्किन क्यान्सर, रेस्पिरेटरी भनेको श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्छ, स्किन र रेस्पिरेटरी डिजिजहरू हुनसक्छ। त्यसले गर्दा केमिकल पेस्टिसाइड्सहरू के भयो ल भन्नुहोस् त, डेन्जरियस फर अस, हाम्रो लागि अलिकति हानिकारक भयो। त्यस्तै it causes food poisoning, र हामीले खाने खानाहरू, खानेकुराहरू जब पेस्टिसाइड छरेको खानेकुराहरू खान्छौँ त्यसले गर्दाखेरि के हुन्छ होला भन्नुहोस् त, फुड पोइजनिङ हुनसक्छ अथवा हाम्रो चाहिँ negative impact in our health, हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसैले गर्दा use of chemical pesticides is very dangerous for human health भनेर हामीले चाहिँ दुईटा रिजन दिन पर्यो, because they contain poison है। केमिकल पेस्टिसाइड्स भनेको चाहिँ त्यहाँ विषादीहरू हुन्छन्, त्यहाँ पोइजन हुन्छ, विष हुन्छ, त्यसले गर्दा हामीलाई विभिन्न प्रकारका रोगहरू लाग्ने, हेल्थ हेजार्ड हुने, फुड पोइजनिङ हुने जस्ता समस्याहरू देखा पर्न सक्छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी एनइबी मोडल सेट 3 मा रहेको question, how is bacterial growth inhibited by salting or adding sugar in the food material. खानेकुराहरूमा नुन अथवा चिनी राख्दाखेरि ब्याक्टेरियल ग्रोथ कसरी रोकिन्छ, किन हुन पाउँदैन भन्ने कुरा हो। किनभने साल्टिङ गरेर अथवा ब्याक्टेरियल ग्रोथलाई रोकिदिने नुन अथवा ओइलहरूले अथवा सुगरहरूले रोकिदिन्छ अरे, किन रोक्छ त नि भन्ने प्रश्नको उत्तर छ, bacterial growth is control by salting. Bacterial growth is controlled by salting and adding sugar in food materials because, किनकि adding salt and sugar will remove water from the cells of bacteria. जब हामीले साल्ट प्रयोग गरिन्छ अथवा सुगर प्रयोग गरिन्छ, तिनीहरूले के गर्छन् भने वाटर एब्जर्ब गरिदिन्छन् र कुनै पनि खानेकुरामा ब्याक्टेरिया भएको ब्याक्टेरिया हुन्छ नि, त्यो ब्याक्टेरियाको बडीमा भएको वाटरलाई पनि तिनीहरूले के गरिदिन्छन्, एब्जर्ब गर्छन् र तिनीहरू चाहिँ के गरिदिन्छन्, उनीहरूको शरीरबाट पानीलाई हटाइदिन्छन्। हटाइदिएपछि के गर्न पाउँदैन, एज अ रिजल्ट जसले गर्दा bacteria can not grow properly, जसले गर्दा ब्याक्टेरियाको ग्रो राम्रोसँग हुन सक्दैन। त्यसले गर्दा खानेकुराहरू प्रिजर्भ हुन सक्छ भन्ने जानु पर्यो। हो रे जानु पर्यो, remove water from the cells of bacteria, remove water from the cells of bacteria. त्यसैले गर्दा ब्याक्टेरियाको ग्रोथ अथवा they can not grow properly, तिनीहरू चाहिँ राम्रोसँग ग्रो हुन पाउँदैन भनेर हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै एसईई 2080 मा बागमती प्रदेश अन्तर्गत सोधिएको प्रश्न छ अर्को, how are the chemical produce from industries manage, write any two points. Industry भनेको उद्योग धन्दाहरूबाट निस्किने जुन केमिकल्सहरू हुन्छन्, हार्मफुल केमिकल्सहरू, तिनीहरूलाई हामीले कसरी म्यानेज गर्नुपर्ने हुन्छ भनेर क्वेसन सोधेको छ। किनभने इन्डस्ट्रीबाट, उद्योग धन्दाहरूबाट विभिन्न प्रकारका हार्मफुल केमिकल्सहरू पनि प्रड्युस हुन सक्छन्। त्यसले गर्दाखेरि the chemicals produce from the industries are manage by the following ways. Number 1 मा छ by separating biodegradable and non biodegradable wastage. अब यो केमिकल पनि के हुन्छ, बायो जैविक र अजैविक भन्ने हुन्छ। त्यसलाई हामीले के गर्नुपर्छ, पहिला छुट्याउन सकियो भने नन बायोडिग्रेडेबल भनेको अलिकति इन्भाइरोमेन्टको लागि, सराउन्डिङको लागि, सोइलको लागि के हुन्छ नि, हार्मफुल हुन्छ बायोडिग्रेडेबल भन्दा। त्यसैले यसलाई हामीले सेपरेट गर्न सकियो भने पनि हामीले चाहिँ के गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। केमिकल फर्टिलाइजर एन्ड पेस्टिसाइड्स, यहाँ हेर्नुहोस् अर्को, Chemical fertilizer and pesticides should be replaced by compost fertilizer and compost pesticides. अब इन्डस्ट्रीहरूबाट उत्पादन हुने भन्दा हामीले चाहिँ कम्पोस्ट भनेको लिभिङ अर्गानिजम्सहरूबाटै प्रयोग गरियो भने र चाहिँ केमिकल फर्टिलाइजर्स भनेको छ माटोमा प्रयोग गर्ने विभिन्न प्रकारका मलहरूको सट्टा हामीले के गर्ने, कम्पोस्ट मलहरू प्रयोग गर्ने र पेस्टिसाइड्सहरू पनि कम्पोस्ट पेस्टिसाइड्सहरू प्रयोग गरियो भने हामीले चाहिँ केमिकल्सहरूलाई के गर्नको लागि, म्यानेज गर्नको लागि फाइदा हुन्छ भन्ने कुरा भयो है। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत सोधिएको प्रश्न यस प्रकार छ, Write any two advantages of using food preservatives. अब खाद्य प्रतिरक्षी भन्छ, त्यो प्रयोग गर्नको दुईटा फाइदा मैले अघि पनि भनेको छु। मेनली फुड प्रिजर्भेटिभ्स किन प्रयोग गरिन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। फुड प्रिजर्भेटिभ्स प्रयोग गर्नको कारण के हो भन्दाखेरि protect food from spoilage or decaying, खानेकुराहरूलाई सड्न र गल्नबाट जोगाउने, बिग्रिनबाट जोगाउने र एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि सुरक्षित लान सकियोस् भनेर हामीले के प्रयोग गर्ने हो नि, फुड प्रिजर्भेटिभ्स प्रयोग गर्ने हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसको एडभान्टेजको बारेमा थाहा छ। The food can be store for many month without spoilage. यहाँ चाहिँ food can be store for many month without spoilage अथवा विथआउट डिकेइङ, खानेकुराहरू नबिगारिकन लामो समयसम्म हामीले के गर्न सकिन्छ, राख्न सकिन्छ। Food can be transported from one place to another place over many month. धेरै समय लाएर खानेकुराहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लाँदा पनि खानेकुराहरू के हुँदैन, बिग्रिँदैन। फुड प्रिजर्भ भनेको खानेकुराहरू, फुड प्रिजर्भेसन भन्ने बित्तिकै फुड मेटेरियल्सहरूलाई प्रोटेक्ट गर्ने कुरा जान्नुपर्छ। अब त्यसलाई चाहिँ डिके हुनबाट जोगाउने भनेको लङ टर्मसम्म पनि त्यसलाई प्रयोग गर्न मिल्ने बनाउने, एक ठाउँबाट अर्को ठाउँमा सजिलै लान सक्ने बनाउने भन्ने कुरा नै हुन्छ। पक्कै पनि तपाईँहरूलाई थाहा छ। त्यस्तै गरी कर्णाली प्रदेश अन्तर्गतको प्रश्न छ, टु पर्सन्स, हेर्नुहोस् है, two persons use the same tap water to wash clothes. दुईजना मानिसहरूले एउटै धाराको पानी, use the same tap water to wash clothes. Person A used soap, साबुन प्रयोग गरेको छ, एन्ड हट बोइल वाटर। तर उसले साबुन प्रयोग गर्दा के गरेको छ भन्दा तातो उमालेको पानी प्रयोग गरिरहेको छ, तातो पानी प्रयोग गरिरहेको छ। किन प्रयोग गर्यो? While person B use cold water, चिसो पानी। तर बी भन्ने मान्छेले के गरेको छ, ए भन्ने मान्छेले साबुनले कपडा धुँदैछ तातो पानी प्रयोग गरेर, र बी भन्ने मान्छेले के प्रयोग गर्दैछ, चिसो पानीले कपडा धुँदैछ, तर उसले के गरेको छ, डिटर्जेन्ट प्रयोग गरेको छ। Give any one reason for using hot water by person A and using detergent by person B. त पर्सन एले किन तातो पानी प्रयोग गरे होला र पर्सन बीले किन डिटर्जेन्ट प्रयोग गरे होला भन्ने चाहिँ यहाँनिर क्वेसन छ। किनभने सोपले कोल्ड वाटर र हार्ड वाटरमा राम्रोसँग ल्यादर प्रड्युस गर्न सक्दैन, त्यसले गर्दाखेरि उसले हट बोइल वाटर प्रयोग गर्यो। तर पर्सन बीले डिटर्जेन्ट प्रयोग गरेको छ, त्यसले गर्दा डिटर्जेन्ट हार्ड वाटरलाई पनि डिटर्जेन्टले के गरिदिन्छ नि, सफ्ट वाटर बनाइदिन्छ, एउटा कुरा भयो, र ल्यादर प्रड्युस गर्न सक्छ भन्ने कुरा नै भयो है। ल हेर्नुहोस्, person A use soap and hot boiled water to wash clothes because boiling of water can remove the temporary hardness of water and clothes can wash easily. भनेपछि खास सोपले लेदर दिन गाह्रो मान्ने भनेको केसँग हो, हार्ड वाटरसँग हो। जब हामीले पानीलाई तताइन्छ, तताइसकेपछि के हुन्छ, त्यो हार्डनेस अफ वाटर, जुन पानीको टेम्पोररी हार्डनेस अफ वाटर चाहिँ के हुन्छ, रिमुभ हुन्छ, जसले गर्दा पानी के हुन्छ, सफ्ट हुन्छ र ल्यादर इजिली प्रड्युस गर्छ र कपडा धुन सजिलो हुन्छ। त्यसैले गर्दा किन बोइल गर्यो को पानी प्रयोग गर्यो भन्दाखेरि बोइल गर्दाखेरि के हुन्छ, हार्डनेस अफ वाटर रिमुभ हुन्छ र सोपले पनि के गर्न सक्छ, त्यो पानी सफ्ट भयो, सफ्ट भइसकेपछि ल्यादर राम्रोसँग प्रड्युस गर्न सक्छ। त्यस्तै गरी पर्सन बी भन्ने मान्छेले के गर्यो, use cold water and detergent to wash clothes because detergent can remove hardness of water. अब यहाँ के भयो, डिटर्जेन्ट प्रयोग गरेको छ, डिटर्जेन्टले आफैले के गरिदिन्छ नि भन्दाखेरि हार्डनेस अफ वाटरलाई रिमुभ गरिदिन्छ, तर सोपले सक्दैन। सोपलाई चाहिँ हामीले उमाल्न पर्यो, उमालेर रिमुभ गरेर मात्रै सोप प्रयोग गर्नु पर्यो। तर डिटर्जेन्ट भनेको केमिकल हो, त्यो केमिकलले के गर्छ नि, वाटरको हार्डनेस रिमुभ गरिदिन्छ, जसले गर्दाखेरि अनि इजिली सोलुबल हुन्छ, त्यहाँपछि चाहिँ ल्यादर प्रड्युस हुन्छ अनि त्यो इजिली कपडा धुन सकिने भयो भन्ने कुरा भयो है त।
त्यस्तै गरी कोशी प्रदेश अन्तर्गतको प्रश्न छ, we should use and store pesticides carefully, write two reason behind this. अघि पनि हामीले पेस्टिसाइडको कुरा गरेका छौँ। यदि पेस्टिसाइड्सहरू हामीले चाहिँ राम्रोसँग प्रयोग गर्न सकिएन भने यसले के गर्छ अरे, डिफ्रेन्ट टाइप्स अफ डिजिजहरू हामीलाई लाग्न सक्छ। स्किन डिजिजहरू, स्किन क्यान्सरहरू, रेस्पिरेटरी डिजिजहरू लाग्न सक्छ भन्ने कुरा पढिसकेका छौँ। र यसको एन्सर नि this is because, किनकि ल हेर्नुहोस्, if we use and store pesticide carelessly, यदि हामीले पेस्टिसाइड्सको प्रयोग गर्ने बेलामा केयरलेसली भनेको एकदमै ध्यान नदिइकन गरियो भने poison can comes in contact with our body. Poison के हुन्छ, हाम्रो शरीरको सम्पर्कमा आउन सक्छ, जसले गर्दा स्किन एलर्जी हुनसक्छ, स्किन क्यान्सर हुनसक्छ, रेस्पिरेटरी डिजिज हुनसक्छ, रिड्युस फर्टिलिटी प्रजनन क्षमतामा कमी आउन सक्छ, and many more serious health problem. भनेको अर्थ pesticides are harmful to us also. पेस्टिसाइड्सहरू हाम्रो लागि पनि के छन् नि, हानिकारक छन्। त्यसले गर्दाखेरि विभिन्न प्रकारका हेल्थ इस्युजहरू अथवा हेल्थ हेजार्ड्सहरू हुन सक्छ। त्यसलाई रोक्नको लागि हामीले के गर्नुपर्छ, पेस्टिसाइड्स केयरफुल्ली प्रयोग गर्नुपर्छ। नम्बर टूमा छ, if we use and store pesticides carelessly, poison can make environment toxic. Environment प्रदूषण हुनसक्छ, which causes different types of pollution and ecosystem will be unbalance. जब यदि हामीले केयरफुल तरिकाले पेस्टिसाइड्सहरू प्रयोग गरिएन भने इन्भाइरोमेन्टमा जस्तै वाटरमा पेस्टिसाइड्सहरू पऱ्यो भने वाटर पोल्युसन, सोइलमा भयो भने सोइल पोल्युसन। अब यो किन प्रयोग गरिन्छ त नि भन्दाखेरि किराहरूबाट हुने बढी हानिलाई कम गर्नको लागि यो प्रयोग गरिएको हो। तर यो एक्चुअल्ली धेरै मात्रामा प्रयोग गर्न पनि हुँदैन र यसको प्रयोग गर्ने बेलामा कन्सल्टेन्टहरू जुन एग्रिकल्चरसँग रिलेटेड व्यक्तित्वहरू हुन्छन्, भेटनरी डक्टरहरू, अब त कृषि सम्बन्धीका व्यक्तिहरू, स्पेसलिस्टहरूसँग कन्सल्ट गरेर मात्रै हामीले प्रयोग गर्नुपर्छ। यत्रो धेरै हानि हुँदाहुँदै किन प्रयोग गरियो त भन्दाखेरि अर्को हानिलाई कम गर्नको लागि प्रयोग गरिएको हो, यसको धेरै प्रयोग गर्ने होइन। भनेको अर्थ हाम्रो शरीरसँग कन्ट्याक्टमा आयो भने धेरै खालका हेल्थ प्रब्लम्सहरू क्रिएट हुन्छ र अर्को इन्भाइरोमेन्टसँग यो चाहिँ जब कन्ट्याक्टमा आयो भने पनि इन्भाइरोमेन्टमा विभिन्न प्रकारका समस्याहरू यसले चाहिँ क्रिएट गर्न सक्छ। त्यसैले गर्दा पेस्टिसाइड्स युज गर्दा अथवा स्टोर गर्दा we must take it carefully. त्यस्तै कोशी प्रदेश अन्तर्गतको प्रश्न छ, pollutant of city are shown in the given diagram. यहाँ एउटा चित्र दिएको छ र एउटा सहरको प्रदूषण गराउने कुराहरू यहाँनिर चाहिँ हामीले देख्न सकिन्छ मजाले है। फोहोर फालेको छ सहरको। Which pollutant of them is non biodegradable? Non biodegradable भनेको तपाईँलाई थाहा छ, अजैविक के के हुन्छ ल भन्नुहोस्। प्लास्टिकहरू नकुहिने भनेको प्लास्टिक भयो, ग्लास भयो, सिसाहरू हुनसक्छ, मेटल पिसेसहरू हुनसक्छ, are non biodegradable. Non biodegradable भनेको नकुहिने खालको अजैविक भन्छ। प्लास्टिक, ग्लासहरू, धातुका टुक्राहरू भनेका के हुन् नि, नन बायोडिग्रेडेबल भए। How can we manage such pollutant भनेको छ। यस्तो अब यो अजैविकहरूलाई, नन बायोडिग्रेडेबलहरूलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भन्ने खालको प्रश्न छ। यसपछि we can manage such waste by separating biodegradable and non biodegradable waste and then disposing them properly. पहिला कुहिने र नकुहिने अथवा बायोडिग्रेडेबल र नन बायोडिग्रेडेबल वेस्टेजहरू हामीले के गर्ने, मजाले छुट्याउन सकियो भने कुहिनेबाट कम्पोस्ट फर्टिलाइजरहरू बनाउन सकिन्छ र यो नन बायोडिग्रेडेबलहरूलाई हामीले के गर्ने, डिस्पोज, छुट्टै ठाउँमा डिस्पोज गर्ने, राम्रोसँग प्रोपरली डिस्पोज गर्न सकियो भने मात्रै यो यिनीहरूले के गर्न सक्दैनन्, इन्भाइरोमेन्टल पोल्युसन हुन सक्दैन भन्ने कुरा भयो है। त्यस्तै गरी लुम्बिनी प्रदेश अन्तर्गतको क्वेसन छ, A survey of rice field has found the problem of erosion due to excessive use of chemical fertilizer. Chemical फर्टिलाइजरले के गर्छ भने जुन सोइलको वाटर एब्जर्ब गर्ने क्यापासिटी हो त्यसलाई रिड्युस गरिदिन्छ। हेर्नुहोस् है त, सोइलको वाटर एब्जर्ब गर्ने क्यापासिटीलाई रिड्युस गरिदिन्छ, जसले गर्दाखेरि पानी परेको बेलामा त्यो सोइलले पानीलाई एब्जर्ब गरेर राख्न सक्दैन र पानीले माटो बगाएर लैजान्छ भन्ने कुरा भयो। How can it be control, mention any two points भनेको छ। यसलाई कसरी कन्ट्रोल गर्ने ल हेर्नुहोस् है त।
अब केमिकल फर्टिलाइजरको सट्टा के गर्ने होला? अर्ग्यानिक फर्टिलाइजर प्रयोग गर्ने होला भन्ने कुरा हो। The problem of erosion of a rice field due to excessive use of chemical fertilizer can be controlled by the following ways भनेको छ। हेर्नुहोस् त, युज अफ कम्पोस्ट फर्टिलाइजर हो जानु पर्यो। Compost fertilizer instead of chemical. Chemical फर्टिलाइजरले water absorb गर्ने क्यापासिटी घटाउँछ भने कम्पोस्ट फर्टिलाइजरले सोइलको क्वालिटी मेन्टेन गर्नको लागि हेल्प गर्छ र जुन माटोको पानी एब्जर्ब गर्ने क्यापासिटी छ त्यसलाई जोगाइराख्नको लागि पनि केले हेल्प गर्छ? कम्पोस्ट फर्टिलाइजरले हेल्प गर्छ। त्यसैले गर्दाखेरि केमिकल फर्टिलाइजरको सट्टा हामीले के प्रयोग गर्नु पर्यो? कम्पोस्ट फर्टिलाइजर प्रयोग गर्नु पर्यो। यस्तै farmer should practice crop rotation and grow leguminous plant. Crop rotation भनेको फेरि फेरि आफ्नो त्यो जुन राइस फिल्ड छ त्यसमा फरक फरक प्रकारका के गर्नु पर्यो? खेती गर्ने गर्नु पर्यो। सधैँ एकै प्रकारको खेती गर्नु भएन। र अर्को चाहिँ लेगुमिनियस प्लान्ट, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू हुन्छ, नाइट्रोजन फिक्सिङ गर्ने ब्याक्टेरिया हुन्छन्, तिनीहरूले माटोको फर्टिलिटी मेन्टेन गर्नको लागि हेल्प गर्छन् भन्ने हुन्छ। त्यस्तै लेगुमिनियस प्लान्टहरू हेल्प गर्ने र हो एउटा चाहिँ कम्पोस्ट फर्टिलाइजर प्रयोग गर्ने, एकदम जान्नु होला। केमिकल फर्टिलाइजरको सट्टा के प्रयोग गर्ने? कम्पोस्ट फर्टिलाइजर प्रयोग गर्ने। र अर्को चाहिँ यो क्रप रोटेसन, यो एकदमै राम्रो इफिसियन्ट वे हो है यो क्रप रोटेसन भन्ने। त्यस्तै म अगाडि बढ्न चाहेँ। एसईई 2080मा सुदूरपश्चिम प्रदेशमा सोधेको प्रश्न छ, cement, glass, ceramics, plastic, fiber, chemical fertilizer, soap, pesticide and detergent are called chemical pollution because they causes different environmental pollutions. त्यो तिनीहरूलाई पोलुटेन्ट भनेको, they causes pollution, so they are called pollutant. Write any two ways to minimize the effect of mutation caused by pollutant among them भनेको छ। Any two ways to minimize the effect of mutation. Mutation भनेको एनिमलहरूमा देखिने सडन चेन्ज, क्रोमोजोमल चेन्ज हो, त्यसलाई हटाउन के गर्ने? Such type of pollutant should be identified. यिनीहरूलाई आइडेन्टिफाई गर्नु पर्यो, पहिला सेपरेट गर्नु पर्यो एन्ड डिस्पोज प्रोपरली। र यिनीहरूको डिस्पोज गर्ने ठाउँमा के गर्नु पर्यो? डिस्पोज गर्ने बेलामा प्रोपरली यिनीहरूलाई छुट्टै डिस्पोज गर्नु पर्यो because they causes pollution. प्रदूषण हुन्छ भने तिनीहरूलाई हामीले के गर्नु पर्यो? छुट्टै के गर्नु पर्यो? डिस्पोज गर्नु पर्यो। पब्लिक अवेरनेस मेन त अब यो हो important point. Public awareness should be raised about the harmful effect and proper manage of such pollutant. यस्ता पोलुटेन्टहरूकोबाट यसलाई कसरी इफेक्ट मिनिमाइज गर्ने भन्दाखेरि यस्ता पोलुटेन्टहरूको उत्पादनै कम गर्नु पर्यो, यिनीहरूको प्रयोग नै कम गर्नु पर्यो। त्यसैले त्यसको लागि हामीले पब्लिकलाई के गर्नु पर्यो? सिमेन्ट, ग्लास, सेरामिक्स, प्लास्टिक, फाइबरहरू, केमिकल फर्टिलाइजरहरूको कुरा मानिसहरूलाई के गर्नु पर्यो? बुझाउनु पर्यो र तिनीहरूको प्रयोगलाई के गर्नु पर्यो? रिड्युस गर्नु पर्यो। र यदि बाहिर आइहाल्यो भने त्यसलाई के गर्ने? आइडेन्टिफाई गर्ने, सेपरेट गर्ने र तिनीहरूलाई छुट्टै डिस्पोज गर्ने कुरा पछि आयो है। Many waste management center, recycling center must be establish. अब वेस्ट म्यानेजमेन्ट सेन्टरहरू भनेको फोहोर मैला व्यवस्थापन केन्द्रहरू र यदि कुनै फोहोर मैलाहरू रिसाइकल गर्न मिल्ने छ भने प्लास्टिक ग्लासहरू चाहिँ रिसाइकल गर्न मिल्छ, त्यस्तो खालको छ भने त्यस्तो सेन्टरहरू पनि के गर्नु पर्यो? इस्टाब्लिस गर्नु पर्यो भनेको छ। Factories and industries should be establish away from residential area. मानिसको बस्ती भएको ठाउँबाट भन्दा अलिक टाढा लगेर फ्याक्ट्रीहरू के गर्नु पर्यो? बनाउन पर्यो। र ग्रुप डी भेरी लङ क्वेसनहरू जुन 4 मार्क्स क्यारी गरेको हुन्छ, अन्तर्गतका प्रश्न यस प्रकार छन्। मध्य प्रदेश अन्तर्गत सोधिएको प्रश्न, define food preservatives with an example. खाद्य प्रतिरक्षीलाई इक्जाम्पल सहित लेख्नुहोस् भनेको छ। Write any two points that should be remembered while using food preservatives. र फुड प्रिजर्भेटिभ्स भनेको के हो त्यसको इक्जाम्पल लेख्नुहोस् र किन प्रयोग गर्ने बेलामा ध्यान दिनुपर्ने कुरा के के छन् भनेको छ। The chemical substance, ल अब यसको डेफिनेसन आयो। Chemical substance which can be added to prevent food from spoilage are called food preservatives. र मैले भनेको छु अघि पनि, प्रिभेन्ट फुड फ्रम डिकेइङ अथवा प्रिभेन्ट फुड अथवा protect food for long time. Chemical substances use to protect food for long time. खानेकुराहरूलाई लामो समयसम्म नबिग्रोस्, त्यो चाहिँ त्यसको क्वालिटी मेन्टेन भइरहेको होस्, त्यसमा भएका न्युट्रिएन्ट्सहरू त्यहीँ रहिराखुन् भनेर चाहिँ जोगाउने प्रक्रिया भनेकै त्यसको लागि प्रयोग गर्ने केमिकल भनेका के हो नि फुड प्रिजर्भेटिभ्स हुन्, which can be added to prevent food from spoilage भन्ने आयो है। स्पोइलेज are called food preservatives. अब हेर्नुहोस् इक्जाम्पल छन् बिएचए, बिएचटी भन्ने छ, त्यस्तै गरी साल्ट र ओइल चाहिँ दुईवटा त नेचुरल फुड प्रिजर्भेटिभ्सको कुरा पनि भयो, दुईवटा केमिकल फुड प्रिजर्भेटिभ्सहरू भयो। बिएचए बिएचटी भनेको केमिकल फुड प्रिजर्भेटिभ्सहरू हो, साल्ट ओइलहरू नेचुरल फुड प्रिजर्भेटिभ्सहरू हो। Any two points should be remember while using food preservatives. Do not use multiple food preservatives at a time. यो सेकेन्डरी फुड प्रिजर्भेटिभ्स भन्छ। केमिकल फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गर्ने बेलामा हामीले के गर्नु पाइँदैन, मल्टिपल फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गर्न मिल्दैन। तर प्राइमरी फुड प्रिजर्भेटिभ्स भनेको जुन चाहिँ हामीले खानाको लागि प्रयोग गर्ने ओइल, साल्ट, सुगरहरू हुन्छ, यस्तो खालको चाहिँ फेरि अथवा चिल्ली पनि हुन्छ, यी चाहिँ दुई वा दुईभन्दा बढी प्रयोग गर्न मिल्छ। तर सेकेन्डरी फुड प्रिजर्भेटिभ्सहरू हामीले के गर्नु पाइँदैन, मल्टिपल फुड प्रिजर्भेटिभ्सहरू प्रयोग गर्नु हुँदैन। Do not use more amount of second class food preservatives, धेरै मात्रामा नि प्रयोग गर्नु, धेरै दुई वा दुईटा पनि प्रयोग गर्न पाइएन, दुई र दुईभन्दा बढी प्रयोग गर्न पाइएन। अर्को कुरा के गर्नु पर्यो, use only in limited amount of food preservatives, र लिमिटेड मात्रामा मात्रै प्रयोग गर्न पर्यो, धेरै प्रयोग गर्न मिलेन। एउटा त तिनीहरू मल्टिपल प्रयोग गर्न मिलेन र अर्को चाहिँ लिमिटेड एमाउन्टमा प्रयोग गर्नु पर्यो भन्ने जान्नु पर्यो है त। ओके, ल यस अन्तर्गत रहेका प्रश्नहरू यति नै रहेका छन्।